हजुर, हेर्नुस् त, यो सिलाइ मेसिनमा धागो छिराउन खोजेको आँखैले ठम्याउन सकिन।
हर्क दाई, सेती भाउजू, नमस्कार है।
नमस्कार स्वयंसेविका नानी।
नमस्कार स्वयंसेविका नानी।
हेर्नुस् न नानी, सेतीको आँखाले राम्ररी देख्दै देखेन।
अहिले नै आँखा नदेख्ने हो भने त बुढेसकालमा ज्यान कसरी पाल्नु?
आँखा देखेन भनेर पिर गरेर यत्तिकै बस्नु भएन। बेलैमा आँखा केन्द्र अथवा आँखा अस्पताल गएर आँखा जचाउनु नै बुद्धिमानी हुन्छ सेती भाउजू।
डाक्टर साहब, मेरो आँखा किन धमिलो भएको रहेछ? ठिक त हुन्छ नि?
प्राय आँखाले धमिलो देख्नु मोतिबिन्दु, जलबिन्दु, मधुमेह अथवा उच्च रक्तचापको कारणले हुने गर्छ। तपाईलाई चाहिँ दृष्टिदोष भएको रहेछ।
दृष्टिदोष?
दृष्टिदोष यो भनेको के हो नि?
नआत्तिनुहोस्, यो आँखामा हुने एउटा समस्या हो। तपाईँ समयमै उपचार गर्न आउनु भएको छ। अब एउटा चस्मा लगाएपछि तपाईँले नजिकको या टाढाको वस्तु स्पष्ट देख्नुहुन्छ। आँखाले नजिक या टाढाको वस्तु स्पष्ट नदेख्नु, धमिलो देख्नु, टाउको दुख्नु, आँखा खुम्च्याएर हेर्नु, यो सबै दृष्टिदोषका लक्षणहरू हुन्। यो समस्या जो कोहीलाई जुनसुकै उमेरमा पनि हुन सक्छ। यदि यस्तो लक्षण देखिएमा तुरुन्त आँखा केन्द्रमा गई जाँच गराउनुहोस्। चिकित्सकको सल्लाह अनुसारको चस्मा प्रयोग गरी दृष्टिदोषबाट बचौँ र बचाउँ।
कतै अल्झे अन्धकारमा साथ दिनु मलाई, दृष्टि रहे सधैँ सहज बाँचुन्जेलीलाई।
अब त जीवन सहज हुने भयो।
नेपालमा दृष्टि क्षमता कमजोर भएका मानिसमध्ये 60% महिला छन्। महिलाको आँखा सेवामा कम पहुँच हुनुको कारण यातायातको असुविधा र उपचार खर्चको अभाव हो। साथै अन्य कारणहरू जनचेतनाको अभाव, घरायसी कामकाज तथा पारिवारिक व्यस्तता, निर्णय प्रक्रियामा सहभागिताको कमी, आँखा केन्द्र वा आँखा अस्पताल जान अरूको सहयोग लिनुपर्ने बाध्यता आदि हुन्। तसर्थ महिलामा हुने आँखा समस्याको प्राथमिकताका साथ उपचार गरौँ। आँखा सेवामा महिलाको पहुँच बढाउँ। महिलाले आँखा देखे घरै उज्यालो। आँखा सेवा सबैका लागि। विश्व दृष्टि दिवस 2018।